नमस्कार। आज म यहाँ उपदेश दिन, कसैलाई सुझाव दिन र दोषी करार गर्न उपस्थित भइरहेको छैन। घटना राष्ट्रको जिन्दगीमा दैनन्दिन हजारौं घटनाहरू भइरहेका हुन्छन्, दुर्घटना पनि त्यत्तिकै मात्रामा हुन्छन्। तर कतिपय यस्ता घटनाहरू हुन्छन् जुन घटना यति तितो गरी घटित हुन्छन् र त्यसको छाप हृदय विदारक हुन्छ, मुटु नै हल्लाउने र छिया छिया पार्ने हुन्छ। हुन त नेपालमा औसतमा आफैले आफ्नो ज्यान आहुति दिने अर्थात् आत्महत्या रोज्नेहरू 15 देखि 20 जनाको सङ्ख्यामा छन्। त्यो संसारकै एउटा कहाली लाग्दो विषय हो। तर प्रश्न आफैले आफैलाई आफ्नो शरीरलाई हत्या गर्ने कुराको मात्रै होइन, राज्यको संयन्त्रद्वारा प्रहरी, नगर प्रहरी अथवा समग्र रूपमा जुन सडकमा उभिरहेको नगर प्रहरी, प्रहरी अथवा प्रशासन कार्यालयमा बसिरहेका कर्मचारी, अरू कुनै पनि राज्यका पदाधिकारी हुन्, त्यसमा नागरिकले राज्यको आँखा देख्छ, राज्यको मूर्त र निर्वाचित संरचना सरकार र सरकार प्रमुखको मुखुन्डो देख्छ। यो मुखुन्डो हिजो प्रेमप्रसाद आचार्य जलिरहँदा त्यति बेलाका प्रधानमन्त्री केपी ओलीको मान्छेले झल्को पाउँथे, तात्कालीन गृहमन्त्री रमेश लेखकको झल्को पाउँथे भने आज गणेश नेपाली जलिरहँदा, आत्मदाह गरिरहँदा त्यो ठाउँमा प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको झल्को पाउँछन्। यसमा मैले अथवा कसैले कोही प्रति दोषी करार गर्न खोजिरहेको होइन, राज्यको संवेदनशीलता सम्झाउन मात्रै खोजेको हो। राज्य भनेको निरञ्जन निराकार वस्तु होइन, यसको साकार र मूर्त स्वरूप तपाईँ हामी नागरिक नै हौँ। अझ यसको वैधानिक स्वरूप निर्वाचनबाट अनुमोदित भएको सरकार हो। सरकार राज्यको एउटा अवयव मात्रै हो, तर मूर्त रूपमा, जुरुक्क रूपमा, मुखर रूपमा गर्न सकिने वैधानिक अस्तित्व र शक्तिशाली सरकार पनि हो। सरकार त्यति बेलासम्म शक्तिशाली हुन सक्छ जति बेलासम्म उसले त्यो शक्तिलाई सामर्थ्यका रूपमा प्रयोग गर्न सक्छ र गर्नुपर्दछ। तर त्यो शक्ति त्यति बेलासम्म उसैका लागि कमजोरी हुन्छ जति बेलासम्म उसले त्यो शक्तिको आफ्नो जाँच र परख ठम्याउन सक्दैन। एउटै घटनाबाट सरकारलाई आलोचना गर्नुपर्ने अवस्था आयो भन्न खोजेको होइन, न त यो अहिलेको सरकारसँग मात्रै प्रश्न हो, प्रश्न यो राज्यको हो। राज्य जहाँसम्म हिजो घटित भएको घटनाको कुरा गरौँ, राहदानी विभाग त्रिपुरेश्वरमा मुगुका एकजना युवा जो आफ्नो भविष्य खोज्दै काठमाडौँ आउँछन्, जायजाथा बेचेर मोटरसाइकल खरिद गर्छन् र राइडरका रूपमा आफूले जीविकोपार्जन चलाउँछन्। त्यो जीविकोपार्जनले श्रीमती र 2 वर्षकी छोरीको भरण पोषण गर्छन्, तर त्यसले पर्याप्त हुँदैन भन्ने कुरा निष्कर्षमा पुगेर त्रिपुरेश्वर स्थित कार्यालय अगाडि राइड गर्दा गर्दै अर्को राइडको बीचमा राहदानी बनाउने प्रक्रिया बुझ्नलाई जान्दछन्। ती युवा जसमा एकैपटक 3-4वटा कुरा घटित हुन्छ, जो 10 महिना अगाडि जेन्जी विद्रोहमा सहभागी हुन्छन्, राज्यको व्यथिति, अपारदर्शिता, भ्रष्टाचार र सुशासन विरुद्धको दन्दनी आगोबाट आजित भएका ती युवा देशभित्रै रोजगारीका लागि जसरी पठाओ अथवा याङ्गो चलाएर पनि जीविकोपार्जन गर्न नसकिने, धान्न नसकिने भन्ने निष्कर्षले वैदेशिक रोजगारको बाटो समाउन बाध्य हुन्छन् र त्यसका लागि उनी राहदानी बनाउने प्रक्रियामा जान्छन्। त्यही बीचमा एउटा नहुनुपर्ने घटना हुन्छ। बाटोको किनारामा केही मिनटका लागि छेउ लगाएर राखेको मोटरसाइकल काठमाडौँ महानगरपालिकाको प्रहरीको आँखामा पर्छ। त्यसबीचमा घमसाम घम्सी भएका दृश्यहरू सार्वजनिक भइसकेका छन् र ती पात्र जो महानगर प्रहरीका सदस्यहरू हुन् उनीहरू पनि सायद गणेश नेपालीको भन्दा सुधारिएको आर्थिक अवस्था नहुन सक्थ्यो, तर त्यो संवेदनशीलता भन्दा त्यहाँ संवेदनहीनता देखिन्छ। कतिपय सार्वजनिक गरिएका महिला प्रहरी र अरूका अभिव्यक्ति हेर्दाखेरि मोटरसाइकलमा लक नलगाएर के माला लगाइदिने त? अझ संवेदनशीलता भन्दा पनि संवेदनहीनताको पराकाष्ठा त्यति बेला देखिन्छ जति बेला ती युवकले आफूलाई पेट्रोल छर्किएर आफूलाई आत्मदाह गर्छन्, आगो लगाउँछन्। तर त्यति नै खेर महानगर प्रहरीहरू भेला भएर गाडी बोलाएर जलिरहेको पात्रलाई बचाउनुको साटो त्यो मोटरसाइकललाई गाडीमा धमाधम राखिरहन्छन्। छेउमै प्रहरीहरू हुन्छन्, अरू पात्रहरू पनि हुन्छन्, तर उनीहरूले पनि जसका कारणले त्यो घटना घट्यो त्यसलाई रोकथाम गर्नु अथवा त्यसलाई आगो निभाउने प्रयत्न गरेर जीवन रक्षा गर्नुभन्दा पनि त्यो मोटरसाइकललाई महानगरपालिकाले आफ्नो परिसरभित्र लानुलाई बहादुरी ठान्दछ, जुन अभ्यास यस अगाडिदेखि नै गरिएको छ। यो केही पात्रहरूको कुरा मात्रै होइन, हाम्रो राज्यको कुरूप अनुहार हो। हामीले हाम्रा कर्मचारीलाई, हाम्रा प्रहरीहरूलाई कस्तो किसिमको मानसिकतामा हुर्काउँछौँ, उनीहरू कस्तो मनोवैज्ञानिक दबावमा काम गरिरहेका छन्, मानवीय संवेदनहीनताको पराकाष्ठा कुन स्तरमा छछल्किन्छ भन्ने सन्दर्भ मात्रै हो। यो त सार्वजनिक भएको, सीसी क्यामेरामा कैद भएको र सबैले देखेको दृश्य हो। यस्ता दूरदराजमा मात्रै होइन कि साँगुरा गल्ली र फराकिला फाटहरूमा कति घटित हुन्छन् होला। त्यसैले यो घटना फेरि पनि पाठ हुन सकोस् र अन्तिम घटना हुन सकोस् राज्यको संवेदनशीलताका लागि। कुनै पनि राज्य अथवा सरकारको विश्वसनीयता त्यति बेरसम्म मात्रै टिक्छ र अडिन्छ जति बेलासम्म उसले त्यो प्राधिकार पाउन सक्छ। हाम्रा शास्त्रहरूले विशेष गरी तीन प्रकारका निधिहरू अथवा तीन प्रकारको मतले सत्ता टिक्छ भनिन्छ। एउटा तमसमा आधारित शक्ति, तमसको शक्ति भनेको सेना, प्रहरी, प्रशासन, कर्मचारी वृत्त हो। त्यो शक्तिले एउटा सत्ता टिक्छ, त्यो चाहिँ बाहुबलमा आधारित शक्ति हो। दोस्रो तहको शक्ति हुन्छ राजसी शक्ति। राजसी शक्ति चाहिँ विधि, पद्धति, संविधान, कानुनका आधारमा टिक्छ। तर तेस्रो र सबैभन्दा सशक्त शक्ति भनेको सत्ताको शक्ति अथवा सद्गुणी शक्ति, जो चाहिँ नैतिकतामा आधारित हुन्छ। त्यो नैतिक विरासत जबसम्म सरकारले प्राप्त गर्दछ तबसम्म मात्रै त्यो शक्ति हुन्छ। मैले फेरि पनि भन्छु, एक थरी उपबुजुर्गहरूलाई चाहिँ आज के न्यु पाउँ कनिका बुकाउँ भनेर यो सरकारको आलोचना गर्न तम्सियो भनेर भन्नु होला। त्यो भन्नु भनेको चाहिँ सरकारलाई अनावश्यक रूपमा पुलपुल्याउनु मात्रै हो। सही गर्दाखेरि त्यसलाई ढाडस दिनु, ढाप मार्नु र तिमी ठिक गरिरहेका छन् भनेर भन्नु जति आवश्यक छ, जहाँ राज्यले गल्ती गर्छ त्यो भनेको बालेन शाहले गल्ती गरे, सुदन गुरुङले गल्ती गरे भन्न खोजेको होइन, सरकारले गल्ती गरे भन्न खोजेको होइन। सत्ता र शक्ति भनेको कस्तो हो भने आफूले कहिले पनि नचाहेको, नगरिएको गल्तीमा पनि उसले त्यसको अब्जस लिनुपर्छ र त्यसप्रति जवाबदेही हुनुपर्छ। सदनमा सुदन गुरुङले आँसु तपतप पार्दै दिएको जवाब सायद त्यो राज्यको संवेदनशीलता होला, तर त्यो ढिलो भयो भन्ने प्रश्न गरिरहेका छन्। हिजो जसरी त्यो उद्धार हुनुपर्दथ्यो, जसरी लगिनु पर्दथ्यो, यो तस्बिरमा देखिए अनुसार हिँडाएर ट्याक्सीमा वीर अस्पताल पुर्याउनुको साटो उनले आत्मदाह गरेका बेलामा चाहिँ तुरुन्तको तुरुन्त छेउमै उभिएका प्रहरीहरू अथवा नगर प्रहरी जसले त्यो घटना घटित गर्न उत्प्रेरित गरेका थिए, सायद यस्तो अवस्था आउन सक्दैन थियो, नआउन पनि सक्थ्यो होला, तर त्यो संवेदनहीनता ती प्रहरीहरूमा देखियो जस्तो संवेदनहीनता हिजो भदौ 23 गते देखिएको थियो। जसरी भदौ 23 गते बन्दुकको नालबाट गोली निस्किएर नियत्ता जेन्जीहरूको छातीमा लागेको थियो र त्यो प्रत्यक्ष रूपमा आदेश दिएको होस् अथवा नदिएको होस्, त्यसको दोषी चाहिँ तत्कालीन रूपमा सत्तालाई मानियो नि त, हामीले पनि दबाब दियौँ। र त्यो वास्तवमा कसैले आदेश दिए पनि नदिए पनि सत्ताको केन्द्रमा बस्नेहरू जसरी जवाबदेही हुँदा रहेछन्, त्यसै गरी सत्ता भनेको अविच्छिन्न उत्तराधिकार हो। सानो घटना होस् अथवा ठुलो घटना होस्, घटनाहरू सानै हुन्छन्, साना साना घटना बढेरै ठुलो घटना हुने हो। जसरी एउटा माला बन्नका लागि थुङ्गा थुङ्गा फुलको अर्थ हुन्छ, हरेक थुङ्गा छुट्टा छुट्टै आफैमा केही पनि होइनन्, पृथक अस्तित्व हुन्छ, मन्दिरमा चढाउन अथवा देउतालाई अर्पित गर्न मात्रै हुन्छ। तर ती मालाहरूलाई सुन्दर ढङ्गबाट उन्यो भने त्यो सुन्दर माला बन्छ र गलामा सजिन्छ र देउतालाई पनि पहिरिन मिल्छ। त्यसै गरी घटनाहरू पनि असंवेदनशीलताको एउटा मात्रै होइन, जनताको अनुमोदन, जनताको उभार अथवा जनताले दिएको मत भनेको चाहिँ स्वेच्छाचारी बन्नका लागि अथवा मेरो लक्ष्य ठिक छ, म गन्तव्यमा पुग्छु, तर बिचमा चाहिँ म गियर लगाउँदिनँ, गियर बदल्दिनँ, यो सिधै गन्तव्यमा मात्रै पुग्ने हो, बिचमा ब्रेक स्रेक लाग्दैन भनेर भन्नु चाहिँ अभिमान र अहङ्कार हो। कुरा साना साना हुन्। सुकुम्बासी बस्ती खाली गर्छु भन्नका लागि त्यो उद्देश्य नराम्रो थिएन, त्यो गर्नै पर्दथ्यो। यस अगाडिदेखि 30-35 वर्षदेखि कचल्टिएको विषय हो। सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्ति कसैले अतिक्रमण गर्दैन, गर्नु हुँदैन, तर उनीहरूलाई कसरी बलात् र हठात रूपमा हटाइयो।
छोटो सूचना पनि नदिई, लगत समेत सङ्कलन नगरी अमानवीय ढङ्गबाट त्यो के वृद्धा होस्, के बालबालिका होस्, के अपाङ्गता भएका होस्, के सुत्केरी भएको होस्, त्यही अवस्थाका बीचमा केही पात्रहरूले त आत्मदाह गरे, कतिपय बागमती नदीमा हेलिए, उनीहरूको पार्थिव शरीर गयो। तर त्यो कुरालाई 100 दिनको सरकारको विषय थियो र त्यो बीचमा धेरै अब्जसका कुरा भएनन्। कतिपयहरूले विरोध गरे र विरोध गर्नेलाई पनि के भने भने समर्थक शुभेच्छुकले यिनीहरू पेशेवर विरोधी हुन् भनेर भने। पेशेवर विरोधीको त जहिल्यै जे गर्दा पनि विरोध नै गर्ने हो, तर बहुसङ्ख्यकले के भन्छन् भन्ने प्रश्न हो। सरकारलाई यो संवेदनशीलताका लागि मैले फेरि पनि भन्दैछु, यो हिजोको घटना सरकारले गरेको होइन, सरकारको निर्देश पनि होइन, त्यस्तो निर्देश कुनै पनि सरकारले कहिले पनि गर्दैन। तर त्यस्ता घटनाहरू पछिको संवेदनशीलता कति अपनाउँछ सरकारले भन्ने प्रश्न हो। र आफ्नो मातहतका फेरि यहाँ कस्तो कुरा छ भने यहाँ यो नेपाल सरकारले होइन, प्रहरीले होइन, ट्राफिक प्रहरीले होइन, महानगरले हो भनेर आरोप प्रत्यारोप र दोषारोपण र आफू टकटकिने निफनिने कुरा गरिँदैछ। त्यो झन् अर्को मूर्खता हो। राज्य भनेको मेरो र तेरो भन्ने होइन। प्रादेशिक सरकार, स्थानीय सरकार, केन्द्रीय सरकार, सङ्घीय सरकार, यी भनेका प्राविधिक विषय मात्रै हुन्। यो मन्त्रालयको क्षेत्राधिकार, यो विभागको क्षेत्राधिकार, सडक विभाग मेरो, किनारा मेरो, यसले कारवाही गरो भनेर भन्ने र टकटकिने सुविधा ती तल्ला तहका कर्मचारी अथवा ती निकायलाई सुहाउँछ, तर सरकारलाई सुहाउँदैन। सरकारले त यसलाई साँच्चीकै सहृदयका साथ, म त हार्दिक रूपमा प्रधानमन्त्री बालेन शाहलाई अपिल गर्छु कि यहाँले आफैले जे घटना भयो त्यो नहुनुपर्ने घटना भयो, त्यसप्रति म संवेदन शून्य होइन, म असाध्यै संवेदनशील छु। त्यही संवेदनशीलताकै कारणले गर्दाखेरि जेनजी विद्रोह भयो। त्यो विद्रोह पश्चात भएको आकस्मिक चुनावबाट आफूलाई भारी बहुमत गरेर झन्डै दुई तिहाईद्वारा जनताले मलाई अनुमोदन गरेर यहाँसम्म ल्याइदिनु भयो। र म प्रधानमन्त्री भएको बेलामा सबै कुरा छुमन्तर हुने होइन। सुशासनका पक्षमा र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता गरिरहँदाखेरि यस्ता घटनाहरू आउँछन्। त्यस्ता घटनामा प्रहरीलाई, प्रशासनलाई र सार्वजनिक रूपमा नागरिकलाई पनि संवेदनशील हुन म हार्दिक आग्रह गर्छु। त्यति मात्रै होइन, तपाईँहरूको मनसा, वचना र कर्मणामा पनि त्यो संवेदनशीलता हुनुपर्छ। सुशासन भनेको खालि तपाईँले दण्डहीनता हुनु मात्रै होइन, कानुनको कार्यान्वयन गर्नु मात्रै होइन, भ्रष्टाचार नगर्नु मात्रै होइन, काम छिटो छरितो हुनुपर्छ भन्ने मात्रै होइन। तपाईँको बोलीमा, तपाईँको लवजमा, तपाईँको हाउभाउमा र तपाईँले जनतासँग गर्ने काम, कर्तव्य र जिम्मेवारीमा पनि तपाईँ त्यत्तिकै मृदुभाषी हुनुपर्छ। तपाईँसँग शक्ति छ, तपाईँसँग कानुन छ, तपाईँसँग दण्ड छ, तपाईँसँग हतियार छ भने त्यो हतियार, त्यो दण्ड, त्यो कानुनको शासनलाई सकेसम्म कम प्रयोग गर्नुहोस्। र त्यसैले म हिजो नगर प्रहरीले जे गरे त्यसका तर्फबाट म आफै त्यसलाई जिम्मेवारी लिन्छु, स्वामित्व लिन्छु र माफी माग्छु र यसका विषयमा उच्च स्तरीय छानबिन आयोग गठन गर्छु, संसदीय छानबिन आयोग अथवा न्यायिक छानबिन आयोग। झारा टार्ने आयोग मात्रै होइन, त्यसले यस्ता घटना हुन नदिनका लागि कर्मचारीको व्यवहार, कानुनमा भएका उल्झनहरू र सार्वजनिक रूपमा के के विषय पुनरावलोकन गर्नुपर्ने हो। अहिले विचाराधीन रहेको विशेष गरी सवारी चालकसँग सम्बन्धित कानुन, जसका विषयमा कतिपय अफवाह छन्, कतिपय अतिरञ्जना छन्। हिजोकै विषयमा पनि अहिले कानुन कार्यान्वयन नभइसक्दा पनि मान्छेलाई 10,000 जरिमानाका विषयले चाहिँ उसले आत्मदाह गरो भन्ने परेको छ। त्यो यथार्थ होइन। तर त्यो होइन भन्ने कुरा कसले बुझाउने त? त्यो त सरकारले बुझाउने होला। कहिलेकाहीँ मौनता शक्ति हुन्छ, तर धेरै अवस्थामा शक्तिमा रहेको सरकारका लागि मौनता चाहिँ आत्मघाती हुन पुग्छ। कम बोल्नु, मृदुभाषी हुनु असाध्यै राम्रो, तर चाहिने जति पनि नबोल्नु, चाहिने जति पनि संवाद नगर्नु र भएका कुरा सम्प्रेषित नगर्नु भनेको म काम मात्रै गर्छु, मेरा लागि काम बोल्छन् त्यो पर्याप्त हुन्छ भन्नु पर्याप्त हुँदैन। त्यसका पनि सीमा हुन्छन्, कहाँदेखि असन र कहाँदेखि भोटाइटी, त्यसको भेद छुट्याउनु पर्यो। त्यसैले म कम्तीमा पनि हाम्रा आदरणीय प्रधानमन्त्री जो यति भारी बहुमत र अनुमोदनबाट प्राप्त हुनुभएको छ, यो सुदन गुरुङले गृहमन्त्रीले मात्रै जवाब दिएर पुग्दैन। यसको यो घटनाको संवेदनशीलता र यसको गहिराईलाई हेरेर प्रधानमन्त्रीले सार्वजनिक रूपमा देशवासीलाई कुनै न कुनै अपिल गर्नुभयो, आश्वस्त तुल्याउनु भयो। छानबिन आयोग गठन त सायद होला नै, त्यसका विषयमा कुनै पनि विषयमा माफी माग्दा अथवा त्यो उदारता देखिँदा फलेको वृक्षको आगो नझुकेको कहाँ छ र उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर भन्ने काव्यांशले पूर्णता पाउँछ। त्यसैले म त्यत्तिको उदारता र त्यत्तिको हार्दिकता चाहिँ प्रधानमन्त्रीबाट अपेक्षा गर्छु। फेरि त्यसले यो घटनाले न्याय पाउने भन्न खोजेको होइन। गणेश नेपाली त गए, अब उनका परिवार, उनका सदस्यले अभिभावकत्व ग्रहण गर्नु पर्यो। त्यो फेरि यस्ता गणेश नेपालीहरू कैयौँ छन्, हिजोको शासनमा जल्ने प्रेम आचार्यहरू मात्रै होइन, अब भोलि जल्ने अरू कैयौँ त्यस्ता पात्रहरू हुन सक्लान्। तर त्यसप्रति राज्य संवेदनशील छ र यसका विषयमा उदार छ भन्ने हो। जहाँसम्म केही त्यस्ता घटनाहरू छन्, मैले अघि सुकुम्बासीको बस्तीको कुरा गरेँ, त्यो विषय निरूपण गर्नै पर्दथ्यो, तर त्यो कस्तो विधि अपनाइयो भन्ने हो।
कतिसम्म त्यसमा स्वेच्छाचारी विषय सरकारका निकायले अपनाएका छन् भने चाहे त्यो नगरकोटको होस् अथवा खरीपाटीका होल्डिङ सेन्टरमा राखिएका हुन्, उनीहरूलाई जबरजस्ती रूपमा भरेदेखि खाना पाक्दैन भनेर गलत त्यारेर निकालिएको छ। कतिपय त्यहाँ बस्ने 2 दिनसम्म बस्नेहरूलाई जारको पानी पनि दिएको छैन, खानेकुरा पनि दिएको छैन। मानवाधिकारवादी, पत्रकार सार्वजनिक रूपमा अरूले प्रश्न उठाएपछि मात्रै त्यसलाई निरन्तरता दिएको छ। राज्य भनेको हरेक नागरिकप्रति उत्तिकै जवाबदेही हुनुपर्छ। केही व्यक्तिहरूलाई अन्याय हुनु भनेको पनि त्यो समग्रमा सबैलाई अन्याय हो। एउटा न्यायको सिद्धान्तले के छ भने बरु हजारौँ अपराधीहरू छुटुन् तर एउटा निरअपराधी चाहिँ अपराधी करार नहोस्। त्यसैले हामीले यत्रो ठुलो जनमत पाएका छौँ, हामीले जे पनि गर्छौँ 5 वर्षका लागि आएका हौँ, हामी डेलिभरी गर्छौँ भन्ने हो। त्यो काम गरेको पनि छ। त्यो कामका विषयमा जसलाई जस र अबजसलाई अबजस दिनुपर्छ। 100 दिनमा जे जति काम गरेको छ यसले सुशासनका लागि अभूतपूर्ण काम गरेको छ। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता पनि यसअगाडि सायद यति कठोर रूपमा अहिलेसम्म आएको थिएन, पछिल्ला 3 दशकको नजिकको वातावरण हेर्ने हो भने। तर ती विषय राम्रा छन् भन्दैमा एउटा गल्तीले पनि तपाईँले ढाकछोप गर्न पाउनुहुन्न। राज्यको संवेदनशीलता भनेको त्यो र त्यो संवेदनशीलता, त्यो उदारता र त्यो उदात्तता यो सरकारले देखाओस् र देखाउँछ भन्ने विश्वास भएकै कारणले हो। फेरि सरकार यति झिनो आत्मबल र शक्तिमा रहेको हुन्छ, सरकारको आत्मविश्वास र आत्मबल त्यति बेरसम्म त्यो उसका लागि शक्ति हुन्छ जति बेरसम्म त्यो स्वेच्छाचारी हुँदैन। आत्मविश्वास र उन्माद उस्तै उस्तै शब्द सुनिन्छन्, तर आत्मविश्वास बढी भयो, अति आत्मविश्वास भयो भने त्यो उन्मादमा रूपान्तरित हुन्छ। सरकार उन्मादी भयो भन्न खोजेको होइन, केही केही खोट लगाउने घटना पनि छन् होला। विशेष गरी मैले अघि नै पनि भनिसकेँ, संसदलाई अवमूल्यन गर्नु, नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदाखेरि त्यसलाई छलेर सरकारका पात्र बाहिर जानु, अध्यादेश ल्याउनु, संसदलाई बेवास्ता गर्नु, त्यसबीचमा कतिपय कर्मचारीले एसएमएस गरे भन्ने नाममा उसको सार्वजनिक रूपमा हुर्मत लिनु, म सार्वजनिक रूपमा कतिपय अवस्थामा चाहिँ देश बनाउने टोली भन्दै खिसीट्याउरी र अरूलाई सस्तो टिप्पणी गर्नु, त्यो विषय अरू मान्छेहरूले गर्न पाउँछ, तर कम्तीमा पनि सरकारमा बसेको र सरकारका प्रमुख भइसकेका पात्रहरूलाई सुहाउँदैन। त्यही विषय हिजो कस्तो टिप्पणी गरिन्थ्यो र अहिले कस्तो टिप्पणी गरिदिन्थ्यो, त्यस्ता विषयमा चाहिँ ख्याल गर्नुपर्छ। यदि अहिले जुन आत्मदाह हिजो भएर आज उनी बिते, त्यसलाई त एक प्रकारले राज्यले गरेको संरचनागत हत्याभन्दा पनि फरक पर्दैन। हिजोका कुनै सरकारले गरेको भए अहिले सबैभन्दा अगाडि आएर विरोध गर्ने को हुन्थ्यो भन्दा यिनै मतदाता हुन्थे, यिनै सुदन गुरुङ हुन्थे, अभियन्ता हुन्थे, यो सरकारका मन्त्री हुन्थे, सांसद हुन्थे, प्रधानमन्त्री स्वयं हुनुहुन्थ्यो अहिलेका बालेन शाह। त्यसैले एउटाले गरेको त्यो घटनालाई चाहिँ गलत र अर्काले गरेको छुट भन्नु हुँदैन। मैले फेरि भन्दैछु बारम्बार, फेरि यो मसिनो धर्सोमा टेकेर सरकारलाई विरोध गर्न उद्धत भयो भनेर कोही आउनुहुन्छ र त्यसका विषयमा अझै पनि सरकारलाई यो घटनामा चाहिँ टेको लाउनुहुन्छ भने त्यो चाहिँ गलत हो। फेरि यस्ता घटनाका विषयमा तपाईँले 100 दिनमा हेर्नुहोस्, कुनै पनि त्यस्तो पक्ष छैन जहाँ गुणलाई गुण र अवगुणलाई अवगुण भनिएको छैन। फेरि म सबै कुरामा प्राधिकार भन्न खोजेको होइन, मानक त हुँदै होइन, तर कम्तीमा पनि पत्रकारिता भनेको आवाजविहीनहरूको आवाज हो र उत्तरदायी र जवाबदेही बनाउनु पर्ने निकायहरूलाई जवाबदेही बनाउने पेसा पनि हो। यति नरमसहित बोल्दै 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 अहिले उत्तरार्धमा म गरम हुनु भनेको म भित्रै पनि त्यो गरमपन आइरहेको छ। त्यो पात्रको संवेदनशीलता हाम्रो काँधमा र हाम्रो आँखामा पनि छछल्किनुपर्छ, हाम्रो भावमा, हाम्रो हृदयमा पनि धड्किनुपर्छ। एउटा कुनै पनि पात्रले जिन्जी विद्रोहमा सहभागी हुन्छ, त्यो सत्ता, त्यो सरकारप्रति विद्रोह बोल्छ, दूरदराजमा आफ्ना रोगी बाबुआमालाई छोडेर, दुधे बालकलाई छोडेर अब विदेश जानलाई पासपोर्ट बनाउन लाग्छ र त्यो पात्र त्यतिको त्यतिकै मनभित्र कति उद्वेलित हुन्छ होला। अघिल्लो दिन मात्रै दाजु र भाउजूमा भक्तपुरमा बसेर आएको पात्रले भोलि बिहानका लागि खाना तयार गरिरहनुहोस् भनेर भनेको पात्र चाहिँ क्षणको क्षणमै कसरी उसले आफैलाई आफ्नै मोटरसाइकलको पेट्रोल छर्केर आत्मदाह अथवा आत्महत्याको चरणमा आइपुग्छ होला। यो संवेदनशीलता सबभन्दा ठुलो कुरा हो र यसका लागि घटना हुनुभन्दा पनि त्यो घटनाको पछि सरकारको संवेदनशीलता, निकायहरूका संवेदनशीलता र सरकारले अब यो अहिले ल्याइरहेको कानुनलाई पुनरावलोकन गर्छ कि गर्दैन। कुनै पनि कानुन ल्याउनका लागि विश्वका विभिन्न नजिरहरू हेरिएलान्, तर ती नजिरहरू जस्तै हाम्रो आय स्तर के हो, उसलाई 1000 तिराइएको थियो भने उसले 2 दिनसम्म राइड गरेको त्यो पैसा तिर्नु पर्दथ्यो। फेरि यसको अर्थ भोलिदेखि दण्डहीनता होस्, दण्डै गर्नु हुँदैन भन्ने होइन, तर त्यसप्रति कुन स्तरको संवेदनशीलता र संवेदनहीनता हो। उसले आत्मदाह गर्न खोज्दै थियो, पेट्रोल छर्किँदै थियो भने ती रहेका नगर प्रहरीले के गरे त? उसलाई बचाउन खोजे अथवा त्यो आगो सल्काउनबाट बचाउन खोजे कि त्यो मोटरसाइकललाई झन् जोर जबरजस्ती गाडीमा राख्न खोजे?
अनि अझ अचम्मको कुरा त के छ भने जब त्यो आत्मदाह गरेर प्रहरीले उसलाई ट्याक्सीमा हालेर लग्यो, अनि चाहिँ त्यो गाडीमा राखेको मोटरसाइकललाई तर लगेर आफू स्याकुलले पल्टिनका लागि कार्यालयभित्र छेउमा थन्काएर राखिदिए, हामीले त लगेकै थिएनौँ भनेर होला। त्यसैले गर्दाखेरि यो प्रहरीलाई, नगर प्रहरीलाई, कर्मचारीलाई भनिरहेको होइन, यो प्रश्न सरकारलाई पनि होइन, मलाई आफैलाई भनिरहेको। हामी कति संवेदनहीन बनिरहेका छौँ। यो एउटा घटनाको कुरा पनि होइन, यस्ता घटनालाई हामीले चान्चुने र सामान्य घटना पनि लिनु हुँदैन। हाम्रो आफ्नो मुटु नै चरचर पार्ने र हाम्रो मथिङ्गललाई नै हल्लाउने घटनाहरू हुन्। त्यसैले गर्दाखेरि यस्तो प्रसङ्ग चाहिँ अलोकप्रियताको पहरो चाहिँ नगर्जियोस्, किनभने सरकार यति ठुलो लोकप्रिय मतसहित आएको छ र उसले 5 वर्ष मात्रै होइन अरू केही सरकारहरू सञ्चालन गर्न सकोस् र नेपालको व्यथितिको चाङबाट अगाडि बढाओस्, भ्रष्टाचार विरुद्ध शून्य सहनशील होस्, सुशासन प्रत्याभूति गरोस्, आर्थिक विकास गरोस्, उन्नति गरोस् र त्यो बाटोमा लम्कियोस् भन्ने हो। र कम्तीमा पनि म त्यो अपेक्षा गर्छु र यो अपेक्षासहित अलिकति टर्रो भयो होला, तर टर्रो यसलाई अर्का अनन्य काव्यिक मित्र जसले डाक्टर नवराज लम्सालको कर्ण महाकाव्य लेख्दै त्यसलाई बडा पेचिलो र धारिलो समालोचना लेख्नुभएको थियो मनोज भण्डारीजीले। उपप्राध्यापक मनोज भण्डारीको शब्दमा यो निमको लड्डु हो सरकारका लागि। खाँदाखेरि टर्रो लाग्ला, तितो लाग्ला, तर त्यो दीर्घकालीन रूपमा निम चाहिँ शरीरलाई नै स्वस्थकर हुन्छ र त्यसलाई पचाउन सक्नुपर्छ। दुई किसिमका शब्दहरू छन्, सर्जरी र बुचरी। सरकारले चाहिँ सर्जरीको काम गर्नु पर्यो, चिकित्सकको जस्तो चिरफार त गर्ने हो, तर त्यसलाई फेरि सिलाएर जस्ताको तस्तै बनाउने हो, उपचार गर्ने खालको हो। कसैले के गर्छ? बुचरी गर्छ, कुनै पनि कुरालाई काट्छ र लथालिङ्ग पार्छ र मारिदिन्छ। काट्ने त दुइटैले काट्ने हो, तर तपाईँले सर्जरी गर्ने हो कि बुचरी गर्ने हो। त्यसैले विधि पद्धति प्रक्रियालाई सबभन्दा प्रधान भनेकै त्यही हो। मैले र हामीले बारम्बार भनेको के हो भने सरकारको जतिकै कञ्चन उद्देश्य भए पनि, ती उद्देश्य भए पनि मैले खुट्टा भाँच्छु अथवा कसैलाई पाता खस्छु भन्नु चाहिँ समस्याको समाधान होइन। डरको अनुशासनले केही पनि गर्दैन। कानुनको अनुशासन, विधिको अनुशासन, थितिको अनुशासन मात्रै दीर्घ हुन्छ र त्यो दीर्घ हुनका लागि चाहिँ सरकारका लागि यो एउटा ठुलो घन्टी हो। घन्टी चुनाव चिन्ह लिएको यो सरकारका लागि यो रालो जस्तो ठुलो आकारको घन्टीको ठुलो आवाज हो। यो आवाज एउटा पानी ढलो, यो पानी ढलोको आवाज सरकारले सुन्यो भने अनि ऊ अलि बोल्न थाल्छ, अरूका कुरा सुन्न थाल्छ, संवेदनशील हुन थाल्छ। चुनौतीका चाङका बीचमा सरकारले आशा देखाइरहँदा यस्ता घटनाले चाहिँ उसलाई उसले अरू गर्ने सार्वजनिक व्यवहार र ती कर्महरूमा कसरी ऊ उपस्थित हुँदो रहेछ र उसको संवेदनशीलता कसरी जाँचिँदो रहेछ, यति कुरा मैले भन्नुलाई साहसकै रूपमा मैले लिएको छु। कसैले दुस्साहस मान्छ भने दुस्साहसै सही, तर सही रूपमा कसैले खबरदारी, मार्गनिर्देशन अथवा आलोचना गर्छ भने त्यो चाहिँ उसको शुभेच्छुक हो, शुभचिन्तक हो र भलो चिताउने पात्र हो, पेशेवर विरोधी होइन। सबैलाई चेतना भए। नमस्कार।